हेलो साथीहरू, दुईटा चलचित्रहरू रिलिज भइसकेका छन्। एकदम जल्दो बल्दो चलचित्रहरू, कम्पिटिसन होला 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 जस्तो चलचित्रहरू, दुइटै बबाल बबाल कलाकारहरूको चलचित्रहरू, बबाल बबाल प्रोडक्सन हाउसको चलचित्रहरू अनि बबालै स्टोरीको चलचित्रहरू दुइटै ए टु जेड 19-20 19-20को रेसियोमा चलिरहेको छ। आउनुहोस् हेरौँ ती चलचित्रहरूको रिभ्यू कस्तो आयो होला। लाली बजार र मालती मङ्गले, एकजना मालती मङ्गलेका विजय बराल एकदमै नेपालको इतिहासमा सबैभन्दा धेरै व्यापार गर्ने चलचित्र खेलिसकेका, उनले एउटा चलचित्र क्षेत्रको नयाँ रेकर्ड कायम गरिसकेका एक नायक अथवा एक पात्र छन् विजय बराल भने अर्कोतिर छिन् स्वस्तिमा खड्का। स्वस्तिमा खड्का पनि नेपाली चलचित्रलाई एक लयमा लिएर लैजाने एक कलाकारको रूपमा स्वस्तिमा खड्का चिनिन्छन् भने मालती मङ्गलेका यता विजय बराल आफ्नो छुट्टै पहिचान बनाएर हिँडिसकेका छन्। यस्तै गरी विजय बरालसँग यता मेक्सम गौडेल, कमेडियन मेक्सम गौडेल छन् भने उतातिर स्वस्तिमा खड्कासँग नवनायक विशाल देवकोटा छन्। आउनुहोस् यो रिभ्यूमा को कोले के के भने। जस्तै लाली बजार चलचित्र वादी समुदायप्रति आधारित छ भने मालती मङ्गले एक परिवारभित्रका शङ्का, आशंका, मिलन, बिछोड यी कुराहरूलाई समावेश गरेर बनाइएको छ। आउनुहोस् सँगै मिलेर हेरौँ रिभ्यूमा दर्शकहरूले के कस्तो प्रतिक्रिया दिए, कसरी लाली बजार र मालती मङ्गललाई दर्शकहरूले हेरिरहेका छन्, कसरी बुझिरहेका छन्। आउनुहोस् यो भिडियो हेरेर बुझौँ। कुरा गरौँ लाली बजारको। लाली बजारको प्रिमियम हेर्न आएकी पूर्व शिक्षा मन्त्रीले के भनिन् त लाली बजारको बारेमा, कस्तो रह्यो त लाली बजार फिल्म पूर्व शिक्षा मन्त्रीको हेराइमा, नजरमा?
एकदम हेभी छ हैन, तर यस्तो हेभी टपिकलाई पनि उहाँहरूले कस्तो मजाले बुझ्ने गरी भनिदिनु भएको छ। यसमा प्रिची छैन हैन, यसमा एकदम एउटा गुरुले पढाइरह जस्तो प्रिची के यो यस्तो यस्तो गर यस्तो यस्तो नगर भन्ने छैन, तर हामीले बुझ्ने गरी जुन लेभलको विभेद थियो त्यो विभेद देखाइदिएको छ हैन, जुन लेभल अफ ह्युमनाइज गर्नुपर्ने हो सबैलाई त्यो गरेको छ र उहाँहरूको त्यो स्टोरी टेलिङ पार्टको परिपक्वता भन्ने कि मेच्योरिटी अमेजिङ आएको छ।
लाली बजार हेर्न आएका कैयौँ वादी समुदायका महिलाहरूलाई के कसरी लिए त लाली बजारलाई, लाली बजार कुन रूपमा हेरिरहेका छन् र वादी समुदायका महिलाहरू अथवा वादी समुदायका मानिसहरूले लाली बजारलाई कसरी हेरिरहेका छन् त्यो पनि हेरौँ।
यो फिल्म हेरेर चाहिँ मलाई एकदमै राम्रो लाग्यो हैन। यो फिल्म हेरिरहँदा चाहिँ मैले मेरो आमाको पीडालाई महसुस गरेँ हैन, आफ्नो पीडालाई महसुस गरेँ। म यही समुदायको भएको कारणले गर्दा यो फिल्मले चाहिँ म सुरुदेखि नै हैन मेरो आँखाबाट चाहिँ आँसु अन्त्यसम्म पनि रोकिएन। म यो फिल्म हेरेर चाहिँ यति मात्र भन्न चाहन्छु, मेरो समुदायको दिदीबहिनीहरू जो हुनुहुन्छ, जसले फिल्म नहेरिकन आफ्नो प्रतिक्रियाहरू दिइराख्नु भएको छ, उहाँसँग म एकदमै बिन्ती गर्न चाहन्छु, एकचोटि तपाईँहरू आएर पहिला फिल्म हेर्नु, त्यसपछि आफ्नो राय तपाईँले बताउनुहोस्। एकदमै राम्रो छ हैन। तपाईँहरू आफ्नो एकचोटि तपाईँले आएर फिल्म हेर्नुभयो भने तपाईँले आफ्नो दिदीबहिनीको दुःख देख्नुहुनेछ हैन। म त्यही भएर मेरो दिदीबहिनीहरूलाई चाहिँ, मेरो समुदायको दिदीबहिनीहरूलाई बिन्ती गर्छु कि एकचोटि आएर आफ्नो एकचोटि फिल्म हेरेर चाहिँ आफ्नो प्रतिक्रिया दिइदिनु होला।
सेन्सरमा चाहिँ के हुन्छ भनेर हेरेको थिएँ अनि आज चाहिँ म एकदम फ्रेस माइन्डमा मैले हेर्ने मौका पाएँ। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो समुदायमा भएको जति पीडा छ होइन, उहाँले यस्तो राम्रोसँग देखाइदिनु भएको छ। अनि म आफूले आफूलाई म सम्झिरहेको थिएँ, मेरो मम्मीले बाल्ला बनाउँदाखेरि ढुङ्गा कुट्दाखेरि चाहिँ हामीलाई पनि त्यसरी नै सुताएर होइन, खटियामा राखेर सुताएर मम्मी चाहिँ बाल्ला बनाउनुहुन्थ्यो। अनि त्यो कुराहरूले चाहिँ एकदम फेरि पनि मेरो आमाप्रति यति धेरै सम्मान, यति धेरै माया बढेर गएको छ। म मुभी हेर्दा हेर्दै म बाहिर निस्केर म मम्मीलाई फोन गरेर के गर्दै हो मम्मी भनेर भनेको, अनि म यतै यस्तै बसिरहेको छु भन्नुभयो। अनि यसले गर्दाखेरि चाहिँ हुन्छ नि यो मुभीले चाहिँ हाम्रो कम्युनिटीलाई विशेष गरेर एउटा हुन्छ नि जुन एउटा स्टिगमा लगाइदिएको छ, एउटा हुन्छ नि हाम्रो निधारमा के अरे जतिसुकै पढे पनि जतिसुकै पनि अहिले पनि त्यस्तै छन् भन्ने समुदायलाई चाहिँ त्यो मान्छेको सोचाइलाई चाहिँ एकदम परिवर्तन गरिदिएको छ होइन।
एकदमै राम्रो। पहिला चाहिँ अब हामीले नसोचेको कुरा हो यो चाहिँ होइन, यस्तो फिल्म छ भन्ने हामीलाई थाहा पनि थिएन। लाइक अब वादी समुदायको बारेमा अनि हामीले सोच्दा त नराम्रै होला भन्ने सोचिरहेको थियौँ नि त। अनि आज हेर्दा चाहिँ एकदमै म सुरुदेखि अन्तिमसम्म नै एकदमै रोएँ साँच्चीकै भन्दाखेरि। म स्टार्टिङ भएदेखि अहिले इन्डिङ हुने बेलासम्म रोएको रहेछ हामी सबैजना, हामी जो जो आएको छौँ नि एभ्री वानकै सबैजना रोएको छौँ। एकदम best, thank you so much भन्छु म दाइहरूलाई। एकदम राम्रो फिल्म, एकदम एकदम बेस्ट, साँच्चीकै भनेको यस्तो राम्रो फिल्म लाइक सबै कुरा देखाउनु भएको छ उहाँले, अनि सुध्रेको पनि देखाउनु भएको छ नि त, त्यो भएर पनि हामीलाई राम्रो लागेको, एकदमै बेस्ट, एकदमै best.
No, I really, really love this movie. Swastima, she's making us all so, so proud today. And this is just next level. I have never seen something like this in Nepal before. So yeah, congratulations to the whole team. You made history today.
लाली बजारको लागि म पोस्टर रिलिजदेखि नै एक्साइटेड थिएँ एकदमै। अब
आउनुहोस् अब जाउँ मालती मङ्गले। मालती मङ्गले एकदमै कमेडी अनि भावना र नेपाली समुदायमा घटिरहने पुराना घटनाहरू अथवा अहिले पनि घटिरहने घटनाहरू समावेश गरिएको मालती मङ्गलेमा कसले के भने र कसरी दर्शकहरूले यो फिल्मलाई कसरी लिइरहेका छन्, कसरी हेरिरहेका छन् र कुन नजरमा कुन दिशातिर लगिरहेको छ भन्ने फिल्मले दर्शकहरूले कसरी व्याख्या गरिरहेका छन्, आउनुहोस् यो पनि हेरौँ।
के मन पर्यो हजुरलाई?
स्टोरी मन पर्यो, स्टोरी।
स्टोरी मन पर्यो?
एकदम मन पर्यो।
कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो, एकदम
राम्रो छ। सर कस्तो लाग्यो मुभी? राम्रो छ। म्याम कस्तो लाग्यो? कस्तो लाग्यो सर?
एकदम दामी।
हो, मालती र मङ्गलेको स्टोरी कस्तो लाग्यो?
दामी लाग्यो।
जोडी कस्तो
राम्रो लाग्यो?
फिल्म कस्तो लाग्यो सर? राम्रो छ? राम्रो छ? कस्तो छ?
अच्छा है।
अच्छा है?
Yes.
के मन पर्यो हजुरलाई?
अच्छा है, मूवी अच्छा है। इंडस्ट्री शूटिंग काम कर रहा है।
Thank you.
अच्छा कि मैं तो वहाँ पे होंगे, वहाँ पे होंगे।
कस्तो लाग्यो म्याम?
राम्रो छ। के मन पर्यो धेरै?
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो लाग्यो अहिले त्यस्तो शङ्का हुँदैन त, पहिलेको हो क्या, पहिलेको जमानाको।
हजुरले केही भोग्नु परेको त्यस्तो शङ्का?
त्यस्तो केही छैन, हाम्रो त एकदम राम्रो छ। तर हिरोनी अन्त्यमा मर्दा चाहिँ साह्रो नराम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
ल साथीहरू, अब तपाईँहरूलाई कस्तो लाग्यो दुइटै मुभी हेर्नुभएको भएन, कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु पनि नबिर्सिनु होला। Thank you so much guys, you are lovely audience. भनेदेखि छिट्टै नै आउँदैछ, फेरि पनि भेट्नेछौँ हामी एउटा छुट्टै इभेन्टको साथमा। The mystery box follow गर्न नबिर्सिनु होला।